पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। केपी ओलीलाई सदनमा आउन नदिने भनेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह झापा जाँदैछन्। आफू जन्मेको ठाउँमा चुनाव लड्ने होला, आफू हुर्केको ठाउँमा लड्ने होला, मतदाता भएको ठाउँमा लड्ने होला। अहिले घुमन्ते उम्मेदवारहरू देशभरि जाने चलन राजसभाले निकालेको छ। घुमन्तेहरूलाई घुमाइदिनुस्, विकास देखाइदिनुस्, समृद्धि देखाइदिनुस्, भोट नेकपा एमाले हाल्नुहोस्। म झापा लगायतका देशभरिका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा घुमन्ते उम्मेदवार बाई बाई, रैथाने उम्मेदवार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेदवार मुर्दाबाद।
महेश बस्नेतले, एमालेका महासचिवले अबको निर्वाचनपछि पनि जेलेन्स्की उत्पादन गर्न खोजिया छ भनेर बालेन शाहलाई इङ्गित गर्दै बोलिरहेछन्। बालेन शाहलाई त केही समय अगाडि दिएको उनको अभिव्यक्ति पनि, महेश बस्नेतको अभिव्यक्तिले पनि उनी विवादमा परेका थिए। बालेन शाह जहाँ जहाँ जान्छन् त्यहाँको उत्साह हेर्ने भने त्यो चाहिँ अपत्यारिलो छ, त्यो स्वस्फूर्त छैन भनी पनि रहेछन् एमालेका नेताहरू।
यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को, कसको स्ट्याटसले यिनी उकास्थे? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको दुईजना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो दुईजना गरेर 12 जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हास्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ। यिनका हिसाब किताब एक एक गरेर हुन्छ।
के हो यो चाहिँ खास एमालेका नेताहरूलाई अलिक बढी
यो सबै एमाले गर्दा भएको कुरो हो। बालेनको क्रेज बढाएको सबै एमाले हो, होइन, एमाले बढाएको हो, होइन।
ए बालेनको क्रेज बढेको एमाले कारणले हो।
र यिनीहरूले यो देशमा जेलेन्स्की जन्मिन्छन् भनेको ठाउँमा होइन, हामीलाई पनि त प्रचण्डले पनि त लेन्डुपे बनाउन ल्याएको भनेकै त हो। लेन्डुपेले आफैले सिद्धेर जान पर्ने हो, नेपाललाई सक्न सकेन त। एक हिजो बीपी कोइराला नेपाल आउँदाखेरि नेपालको संसदमा भारतीय सचिवको उपस्थिति थियो। हेर्नुहोस्, उपस्थिति थियो सदनमा, क्याबिनेट बैठकमा भारतीय सचिव एउटा बसेर त्यहाँका सूचनाहरू देशको एउटा अब होइन स्वायत्त राज्यको बिचमा अर्को देशको व्यक्ति बसेर मात्रै क्याबिनेट बैठक बस्थ्यो। हेर्नुहोस् हिजो होइन, यी कुराहरू हामीले देखेका भोगेका नेपालमा सबै कुरा नै हुन्। नेपाली भूभागबाट होइन उत्तरको सीमामा, नेपालको सीमाबाट उत्तर सीमामा नेपाली टेरिटोरीभित्र 18 ठाउँमा लिपुलेख लगायत होइन ठाउँमा ब्यारेक, इन्डियन आर्मीको ब्यारेक थियो, पछि हटाइएको, त्यो तपाईँ हामीलाई थाहा छ। अब मैले भन्न खोजेको जेलेन्स्की जन्मिने किन र जन्माइँदैछ भन्नाको कारण, त्यो जन्माइँदैछ भनेदेखि त्यो जन्माउने वातावरण बनाएको कसले? पहिलो कुरो जेलेन्स्की नै निस्क्यो भने पनि मैले चाहिँ गाली गर्ने शेरचन्द्र ओलीलाई नै हो 5 वर्षसम्म, त्यस पछाडि म छुट्टै राखौँला ओपिनियन। हेर्नुहोस् है, उसले योभन्दा बढी धोका दियो बालेनले भनेदेखि र पनि म बालेनलाई सराप्दैन, रविलाई सराप्दैन, सराप छ त मैले कसलाई? शेरचन्द्र ओलीलाई। तिमीहरूका कारणले यी जन्मिए, यी जन्मिया कारणले यो दिन आयो भन्ने हो। हेर्नुहोस् है, त्यसकारण नेकपा एमाले यसपालि तपाईँको बालेनलाई यो क्रेज ल्याउनुमा एमाले गर्दाखेरि हो भन्नेको म तपाईँलाई कारण दिन्छु। कारण नम्बर 1, स्वतन्त्र उम्मेदवारहरू दुई चारजनाले फाटाफुट्ट जित्नु ठुलो कुरो थिएन। संविधानमा त स्वतन्त्र पनि निर्वाचन लड्न पाइन्छ भन्ने कुरो हामी स्थानीयदेखि होइन प्रतिनिधि सभाको सभासदहरूसम्म स्वतन्त्र उठ्न पाइन्छ। प्रभु शाहले स्वतन्त्र जित्या हो, अमरेश सिंहले होइन, अमरेश सिंहले स्वतन्त्रबाट जित्या हो, लगायतकाले जित्या हो भन्नुपर्छ। स्वतन्त्रै रूपमा चुनाव जित्या तपाईँको दीपक मनाङ्गेले नि हो, हो होइन? यसै गरी उठ्दाखेरि बालनहरू स्थानीय निकायमा एक दुईजना मान्छे उदाएका थिए। अब म एमालेलाई यो श्रेय किन यो बालेनको क्रेज बढ्नुमा श्रेय दिन्छु भने बालेनलाई कसैले माथि उचालेको छ भने होइन, क्रियाको प्रतिक्रिया स्वरूप बालेन शाह माथि आएको। बालेनले काठमाडौँ भ्याली, काठमाडौँ उपत्यकामा केही काम गर्छु भनेर उनले तत्कालीन अवस्थामा स्थानीय सरकारबाट लिएर आएका बजेटहरू स्वागतयोग्य बजेटहरू थिए। त्यसमा हामीले खुलेरै के गरेका थियौँ, प्रशंसा गरेका थियौँ। थाहा छ होइन? गरे हो नि त हामीले, हामीलाई चित्त बुझिया थियो त्यो वडा कार्यालयमा पब्लिकको लागि। त्यस पछाडि गएर हिजोको कानुन बमोजिम 10% सब उसमा त्यो पनि आफ्नै मान्छेहरूलाई कोटा हालेका थिए, वास्तवमै गरिब कहाँ पुगेका थिएन। अहिले त्यो गरिबकैमा पुगेको छ। यद्यपि म 10% कोटाको घोर आपत्ति छ मलाई, किनभने 11औं व्यक्तिले पैसा तिर्ने हो त्यो, बुझ्नु भएन? 10% दिए पछाडि 11औं पर्सेन्टले पैसा तिरेर 10जनालाई 100मा 100वटा किनेर तपाईँले 100वटा सुन्तला किनेर 90वटा बेच्नुपर्छ भने नाफा खानलाई ए कमल कतिवटाको 90वटा बेचे पछाडि 90वटामा 100को रेट राखे पछाडि पर्चेस प्राइस 90 नै राख्नुपर्छ होइन? अब त्यसबाट 90ले त्यो 10वटाको शुद्ध नाफा जोडेर 90मा राख्नुपर्छ होइन? त्यो राखेको हुनाले त्यो फ्री होइन, बाँकीको 90सँग उठाएर त्यो 10लाई पढाएको हो। हो। यद्यपि 10 गरिबबाट सेलेक्ट भए होलान्, तर 10औं नम्बरमा नपर्ने गरिबको छोरोले पढ्दै गर्दाखेरि उसले पनि त्यो व्यवहार, त्यो 10जनाको व्यवहार थप्नु पर्यो। हेर्नुहोस्, त्यसकारण हामी शिक्षालाई फ्री हुँदैन बाबा, तर बच्चाहरूसँग पढ्ने विद्यार्थीहरूसँग मेरिट भएर तान्नेहरूसँग त्योसँग पैसा लिनु हुँदैन भन्दैछौँ हामीले। हामीले मोडालिटी बताएका छौँ, किनभने तपाईँ हामीले तिरेको ट्याक्सबाट निश्चित रकम शिक्षा कोषमा राख, त्यो कोषबाट सबैका बच्चालाई पढाइदेऊ होइन। ट्याक्स त सबैले तिर्छ, तर सबैका सन्तानलाई पढाइराख्नु पर्दैन। सबैले ट्याक्स तिर्दाखेरि थोर थोरै पैसा तिर्दाखेरि उसका सन्तानको खर्च, त्यो ट्याक्स भनेको मूल्य हो, मूल्य हो नि, मूल्य मान्छेले आफूसँग भएको हैसियत अनुसार तिर्ने हो। मैले 2 रुपियाँ कप 1 रुपियाँ कपमा पनि चिया खाएको थिएँ। मोर कप हुँदा त बाले पैसा तिरे, मलाई थाहा भएन हो, मैले पैसा तिर्नु पर्दैन थियो। 50 पैसा थियो, अहिले 1 रुपियाँ पर्ने भयो भन्थे। 1 रुपियाँ पर्न थाले पछाडि मैले आफैले पैसा तिरेर चिया किनेर खाएको हो। आज चिया 20 रुपियाँ कपको पनि चिया तपाईँले भेट्नुहुन्छ।
20 रुपियाँ कप अहिले त न्यूनतम, कोही कोही 25 पाइन्छ, नत्र 30 छ।
सुन्नु न, 20 रुपियाँ कपको पनि सुन्नु न, 20 रुपियाँ कपको नि चिया भेट्नुहुन्छ तपाईँले, 25 रुपियाँको नि भेट्नुहुन्छ, 30 रुपियाँको नि भेट्नुहुन्छ, 50 रुपियाँ लिने ठाउँ पनि छन्। अब 100 200 भने अब स्टार होटल सुन्नुहोस् हो।
तर 20 रुपियाँ कप चाहिँ भेटिन्न अहिले, बजार बढिसक्यो, 25 30।
अब मैले मान्छेले त्यो त पेड गरेको छ नि,
यो त पैसा बढेको कुरा भयो, मूल्यको कुरा गर्नुभयो तपाईँले।
त्यो त होइन होइन, तपाईँलाई त्यता नजानुहोस्, प्रसङ्गमा आउनुहोस्, तपाईँ त्यहाँ नजानुहोस्, प्रसङ्गमा आउनुहोस्।
यहाँ प्रसङ्ग के छ भन्दा बालेन शाह, एमालेको भनाइ, बालेन शाहको क्रेज, यो विषय छ कि हाम्रो विषय।
तपाईँ हो यहीँ आउँदैछु म। तपाईँ त्यहाँ जसो चियामा आउने बित्तिकै नभन्नुहोस्, चिया उदाहरण हो यो भने मान्छेले 30को ठाउँमा भोलि बिहानदेखि 35 रुपियाँ कप चिया, तपाईँ चिया खाइसकेर पसललाई सोध्नुहोस् कति पैसा भनौँ भने उसले 35 भनिदियो भने तपाईँ 35 तिर्नुहुन्छ कि तिर्नुहुन्न?
त्यो त भोलिबाट 50 भयो नि, खाने बानी परेको खाइन्छ नि, चिनी चिया हो, त्यही तिर्ने
खाने बित्तिकै तपाईँले पसललाई सोद्धाखेरि उसले रेट जे भन्छ त्यति तिर्ने हो नि। भनेपछि 5 रुपियाँ चियाको पैसा बढाएर लिएर गएर हो, त्यो 5 रुपियाँलाई चियाबाट लागेको करको, चियाकै कर भन्दैछु है मैले ठुलो कर नभनिकन सानोको भने, त्यो 5 रुपियाँ मध्ये 1 रुपियाँ लिएर गएर तपाईँ सामाजिक सुरक्षामा राखिदिनुहोस्, 2 रुपियाँ लिएर गएर स्वास्थ्यको प्रिमियममा राखिदिनुहोस्, 2 रुपियाँ लिएर गएर होइन एजुकेसन फन्डमा राखिदिनुहोस्। तपाईँलाई 35 तिर्दा आपत्ति छ त? या तिरेको 35मा बरु तपाईँले त्यो पसलसँग क्रस म्याचको लागि तपाईँलाई डिजिटल करेन्सी हुन्छ, तपाईँको ट्याक्समा गएर जम्मा भएको हुनुपर्छ। त्यो तपाईँको 1 रुपियाँ दरले जम्मा भएको पैसाले भोलि तपाईँ 60 61 पुगे पछाडि अथवा तपाईँको जीवनमा काम गर्न नसक्ने अवस्था भयो, भवितव्य केही पर्यो, तपाईँको शारीरिक रूपले अशक्त हुनुभयो भने त्यो दिन तपाईँलाई खाना पुग्ने पैसा त्यही पैसाबाट पुग्छ, जम्मै जनताले तिरेकोबाट पाउनुभयो। त्यही पैसाबाट हामीले स्वास्थ्यको प्रिमियम गरिदियौँ। अहिले राज्यले के गर्छ थाहा छ तपाईँलाई? देशमा 70 लाख झन्डै 65देखि 70 लाख परिवार सङ्ख्या छ। एउटा परिवारलाई 3500 तिरे पछाडि 1 लाखको बिमा गर्छ। हेर्नुहोस्, 1 लाखको बिमा गर्छ हो। 1 लाखसम्मको बिमा गरिसके पछाडि ऊ कति छुटाउँछ? अर्थ मन्त्रालयले बजेट कति छुटाउँछ? 8 अरब, 10 अरब, 15 अरब छुटाउँछ। 15 अरब रुपियाँ पैसाले 1 लाखको ट्रिटमेन्ट दिन सकिँदैन बाबा। त्यही भएर बिमामा झगडा परेको छ। बिमालाई त उसलाई त 1 लाखका दरले उपचार खर्च दिने भने पछाडि 70 लाख चाहियो। बरु त्यो 70 लाखबाट कुन कुन हस्पिटललाई बिमाको जिम्मेवारी दिने, त्यो दिँदाखेरि तैँले कति कममा गर्छस् भनेर त्यसबाट सेल्सबाट नाफा खाने गरी उसले 10-15% बिलोमा हाल्ला नि। 50-55 अरब रुपियाँ पैसा राज्यले व्यवस्थापन गर्नुपर्छ। त्यसपछि मात्रै तपाईँले सर्वसुलभ रूपमा इन्सुरेन्स गरे पछाडि पनि उपचार पाउनुहुन्छ। अब म यहाँ कहाँनिर आइपुगेँ म भने बालनलाई जोड्न आइपुगेँ म। त्यो गर्दाखेरि बालनको त्यो शिक्षामा गरेका कामहरू, अब बालनका कामलाई राम्रो गर्यो भनेर जनताले बालनको हाई हाई गर्न थाले। त्यो थाहा छ तपाईँलाई? हामीले गरेकै हो, बालनलाई हामीले भनेकै हो। अब बालनलाई त्यस पछाडि सिङ्गो पार्टी एमाले लागेर बालनलाई काम गर्ने ठाउँमा अवरोध पुर्याइयो, यो मान्नुहुन्छ हो? चिनकाजी उदाहरण, रातारात रघुवीर महासेठको पिच गराई हो, अनि अल्फाबिटामा गाडी सार्वजनिक जग्गा मिच्दै गर्दाखेरि भत्काउँदै गर्दाखेरिको एमालेको रोइलो, यी सबै कामले के गर्यो भने बालेन शाहलाई कसैले काम गर्न दिएन भने त्यो एमाले हो भन्ने कुरो बालेन शाहलाई लाग्यो र जनताले पनि त्यही बुझ्यो हो। अनि अब तपाईँले देख्नुभयो चिनकाजीले गरे, फोहोरको डुङ्गर बोकेरै आउनु पर्या, फोहोर बोकेरै सिंहदरबार धाउनु पर्या छन् नि कारण के विदेश भ्रमणमा स्वीकृति नमिल्या, कर्मचारी राख्दाखेरिको कर्मचारी जसलाई बालेनसँगको सम्बन्ध बिग्रियो, जसलाई करप्सनको आरोप लाग्यो, त्यही कर्मचारी बालेनका थाप्ला हालियो। यो पनि तपाईँले मैले देखाए हो नि त, हो। यस कारणले एमाले र बालेन भने फरक हुन् भन्ने कुरा जनताको नजरमा पर्यो। यो रह्यो पुरानो कुरो। नयाँ यो झगडा पछाडि बेला बेलाका स्ट्याटसहरू पछाडि बालेनमाथि पटक पटक खनिँदै गए पछाडि बालेनले अहिले निर्वाचनमा कहाँ जान्छु भने क्षेत्र नम्बर 5। बालेनलाई प्रधानमन्त्रीको रूपमा रासोपाले अगाडि सार्यो। बालेनले निर्वाचित हुने क्षेत्र झापाको क्षेत्र नम्बर 5 खोज्यो। क्षेत्र नम्बर 5 मा बालेन जाँदै गर्दा खड्गप्रसाद गिरीले ल बाबु होइन प्रधानमन्त्रीको उम्मेदवार बनेर मेरै क्षेत्रमा आइछस्, मलाई यिनै जनताले प्रधानमन्त्री हुनलाई पटक पटक जिताएर पठाएका हुन्, अब तैँले जितेर गइस् भनेदेखि तँ नि प्रधानमन्त्री भइस्, मेरै क्षेत्रबाट मेरै जनताले के मैले भोट हाल्ने जनताले तँलाई पनि प्रधानमन्त्री बनाउने भए मलाई बडो खुसीको कुरो छ, जिते म जित्छु, हारे पनि यत्तिको केटो आयो जसले देश चलाउँछु भनेर आँट गरो, यस्तो होइन। सन्तान सक्षम भए पछाडि त अभिभावकलाई त ढुक्क हुन्छ, मलाई हेर बाबु बुढो भइसकेका थिए, देश कसलाई जिम्मा लाउनु जस्तो भयो त्यो, त आइस धेरै राम्रो छ बाबु भनिदिया भए सायद बालेन शाहको त्यहाँबाट जमानत जोगाउन पनि गाह्रो हुन्थ्यो, झगडा पनि पर्दैन थियो, त्यहाँ भिडभाड र हाउभाउ गर्नु पर्ने पर्दैन थियो, केही पनि हुँदैन थियो, यसरी हो हल्ला पनि हुँदैन थियो, हुन्थ्यो। उसले छौडा भनेन कि, लुसिफर भनेन कि, यत्रा पाखुरा भएका भनेन कि, जेलेनेस्की भनेनन् कि, यहाँबाट कारापै काँचै पठाइन्छ भनेनन् कि, आगो भएर मानिलिउँ दुश्मनै आएजी गरेर बालेनमाथि खनियो, पुरै एमाले, पुरै एमाले खनियो। त्यो भएको हुनाले आम जनतालाई रिस उठ्यो। अलरेडी झन्डै ओलीले पाएको मतभन्दा बढी जनता ओली विरुद्ध त्यहाँ छ, छैन? 23,000 काङ्ग्रेसको भोट, 17,000 रासोपाको भोट, 12,000 हलोको भोट जोड्नुहोस् त। एमाले कति 35,000 होइन?
हो, समानुपातिक
होइन, जेसुकै भन्नु न, राप्रपाको उम्मेदवार छैन, त्यो भोट उता हालेको छ नि त। यी जम्मै जोड्दाखेरि ओलीको भन्दा बढी भोट भएका अलरेडी पहिल्यै ओलीका एग्निस्ट जनताहरू बहुमतमा छन् होइन झापामा? उसले त्यसो भनेको थियो भने सायद यो अवस्था आउँदैन थियो। उसले अरू बेला पनि चुनाव लडेरै आएको हो, जितेरै आएको हो, ऊ निर्विरोध खाएकै छैन भने त्यहाँ अर्को प्रतिस्पर्धी एउटा आउँथ्यो होइन? 18,000 भोटको ठाउँमा 28,000 भोट लान्थ्यो होला। तर 35,000 भोट भएको एमालेको 37,000 भोट लिएर आएर चुनाव जित्थ्यो होला नि त, हो? त्यो नबोलिया थियो भने यो झगडा हुँदैन थियो। अब जनताले अघि मैले तपाईँलाई किन जोडी चिया चमेनादेखि जम्मै लिएर आएर जनताले बालेनको कामको बारेमा बालेन अनौठो भएको छ, के हो के हो भन्ने भएको छ। प्रत्यक्ष रूपमा काठमाडौँको महानगर केशव स्थापितलाई हराएर आएको मान्छे, उदाएको 10 महिनामा त्यो के भएको छ, 2 महिनाभित्र मेयर हुन तयार नोमिनेसन गरेको पछाडि हल्ला चलेर चुनाव गर्दाखेरि जितिया मान्छे, जनताले त्यो देखाएको छ। त्यो मान्छे आँट गरेर नेकपा एमालेको अध्यक्ष अहिलेसम्म सर्वाधिक मतान्तरले चुनाव जितेको खड्गप्रसाद ओलीको क्षेत्रमा त्यहाँ गएर ओली नै हराएर म चुनाव जितेर आउँछु भनेर उसले उद्घोषसहित दलबलसहित ऊ झापामा नोमिनेसन गर्न गएको छ। त्यो भए पछाडि जनतालाई अनौठो लाग्छ कि लाग्दैन? अनि अनौठो र अलौकिक मान्छे हेर्नलाई जहाँ ऊ गयो त्यहाँ त्यो मान्छे हेर्न आउँछन् कि आउँदैनन्? आउँछन् कि आउँदैनन्? मैले उदाहरण दिएको छु, कमल त्यही गाउँ होइन, त्यही गाउँ होइन, जन्मिया ठाउँ, बिहे गरे कति वर्ष, कति वर्षमा बिहे गरे?
27 वर्ष।
27 वर्ष उमेरमा बिहे गरे। 26 वर्ष 9 महिना 11 महिनासम्म, 11 महिना 29 दिनसम्म त तपाईँका त्यो गाउँका छेउछाउका मान्छेहरू कोही पनि सँगै बसेर फोटो खिचाउँदा भन्दैन थिए नि। तर बेहुलो भएका दिन त टाँसिएर फोटो खिच्नै पऱ्यो नि त साथीभाइहरूलाई, एक क्लिक हानौँ भने नि त। त्यहाँका काका काकी आमाहरू दाजु भाउजू दिदीबहिनीहरू बेहुलो हेर्न भनेर बाहिर निस्क्यो होला नि त। बेहुली हेर्न त ल लिएर आइसके पछाडि हेर्लान्, त्यही गाउँका मान्छे बेहुलो हेर्न निस्के कि निस्केनन्? जाबो बिहे गर्दा दिनको त बेहुलो हेर्नलाई भनेर जन्ती त्यत्रो निस्किन्छ भने ओलीलाई फालेर प्रधानमन्त्री बन्छु भने मान्छे आउँदैछ भने पछाडि देशको जनता निस्किन्छ कि निस्किँदैन? निस्किँदैन। यो वातावरण कसले बनाइदियो?
अहिले जुन हिसाबले चुनावको एकातिर माहौल पनि छ, एउटा क्रेज जस्तो पनि देखिन्छ नयाँ दलहरूको पनि, अर्कोतिर संसद पुनर्स्थापनाको विषय पनि चर्चा छ। आज मात्रै फेरि सिराहामा एकजना किसान खेतमा काम गरिरहँदा, खेत जोतिरहँदा गोली लाएर उनको मृत्यु हत्या भयो अज्ञात समूहले। यो चाहिँ के हो, चुनाव भान्ने षड्यन्त्र हो कि के हो यो चाहिँ?
त्यसलाई त्यसरी नल्याउँ। त्यो चाहिँ हामीले आज लानतिर भएको कार्यक्रममा भिडमा मान्छे मरेको थियो भने तपाईँले भने प्रश्न सोध्न उचित हो, नत्र अब एउटा खेतको किसानलाई गोली हानेर मारिएको छ भनेपछि यसका त जब प्रहरीबाट इन्भेस्टिगेसन हुँदैन होइन, त्यो तिनजेलसम्म चुनाव नभएको बेला पनि त मान्छे मारेका छैनन् र। लुटपाट फिरौती, सुन्नु न, त्यो यस्ताले केही पनि सार्दैन, त्यसले केही असर गर्दैन।
तर सुरक्षाको कारण देखाएर चुनाव त सार्न सके नि त।
यस्तो खाले क्वेसन नगर्नुहोस् है, किनभने यो भन्नु हुँदैन। तपाईँको भिडको माझमा भएको अथवा त्यो सङ्घर्षशील दुईवटा कार्यक्रममा गएको, आज भोट माग्न जाँदै गर्दाखेरि कसैका घरमा नेता अथवा नेतासँगै हिँडेको कार्यकर्ता मरेको भए तपाईँले यो क्वेसन सोध्न मिल्छ। नत्र जबसम्म अज्ञात समूह भनिएको छ होइन, कसैले अब हिजोको जस्तो हतियारधारी समूह राजनीतिमा नआएको होइन, भूमिगत समूहहरूले निर्वाचन भाँड्नका लागि मान्छे मारेको थियो भने पनि तपाईँले यो क्वेसन सोध्न मिल्छ। अहिलेसम्म अज्ञात समूह भनिएको छ, उनीहरूको फिरौती होला, लेनदेन होला, वा कतिपय त सन्का हुन्छन्। हेर्नुहोस्, सन्काले पनि मान्छे मारेका छन् नि त।
हैन, विविध कारणहरू हुन सक्छन्। अब सामान्य उसमा कसैलाई कहाँको टेन्सन हुन्छ, चुनावको बेला दिन झुन्डेर मर भने पछाडि हैन मान्छेलाई वितृष्णा जम्मै आएर बर्बाद भयो भनिँदैन, पर्दैन।
होइन, तर गोलीले प्रहार गरेर भनेपछि त हात हतियार सहित भयो नि त।
गोलीले नि केही गर्दैन, त्यो केही हुँदैन। गोली भारत र नेपालको सँगै छ। यहाँ मिर्चादिल सातबेगलाई पनि र बुटोलमा जमिन के या जमिन शाहलाई, त्यहाँ बुटोलमा मिर्चादिल सातबेगलाई अनि यहाँ ठेकदारलाई हैन, यी सबैलाई गोली हानेर हत्या गरिएको छ दिन दहाडै। त्यो राज्यसँगको विद्रोह थिएन। त्यसकारण जबसम्म प्रहरीबाट इन्भेस्टिगेसन भएर यो किसिमको निर्वाचन लक्षित समूहले नै भान्ने गरी सुरु गरेको भन्ने निचोड नआएसम्म निर्वाचनलाई असर गर्छ भन्नु पर्दैन। यो क्वेसन जरुरत छैन। यदि त्यो निर्वाचन लक्षित भन्ने र प्रहरीको इन्भेस्टिगेसनबाट, इनिसियल इन्भेस्टिगेसनबाट त्यो देखा पर्यो भने अनि चाहिँ यो क्वेसन उपयुक्त हुन्छ। नत्र यी मान्छे मर्ने, जन्मिने, हत्या हुने, लुटपाट हुने, चोरी हुने हैन, यी सबै घटना घटिसके पछाडि थाहा हुन्छ हैन। आत्महत्या गर्ने, रोड एक्सिडेन्ट हुने, यी भवितव्यहरू हुँदै आउँछन्। यिनीहरूको चाहिँ सत्य तथ्य नआइकन यसलाई हामीले एकै ठाउँ लिएर गएर जोड्नु हुँदैन कुरो त्यो। अब अर्को कुरो तपाईँको के छ, निर्वाचन सम्बन्धी कार्यक्रमहरू अहिले अगाडि बढिरहेका बेला सम्भवतः अहिले अदालत संसद पुनर्स्थापना गराउनुपर्छ भन्ने प्रक्रियामा छैन कि जस्तो पनि लाग्छ। यद्यपि अहिले संविधानमा लेखिएको हुँदैन, कहिले पनि फलानु आन्दोलन हुन्छ र फलानु प्रधानमन्त्री हुन्छ भनेर कुनै पनि देशमा संविधानमा लेखिया हुन्छ र आन्दोलन भयो भने के गर्ने भनेर आन्दोलनलाई पनि संविधानमा उल्लेख गरिया हुँदैन। तर पछि बन्ने सम्बोधनले, जस्तो हाम्रै 72को सम्बोधनले त्यो माओवादीको जनआन्दोलन भनेर भनेको थियो, पछाडि राख्न नदिएको जनआन्दोलन भनेर। त्यसकारण नेपाल अधिराज्यको संविधानले माओवादी आन्दोलन चिन्दैन भन्छौँ नि हामी, चिन्दैन, उसलाई थाहा छैन, त्यो लेखिया छैन भन्छौँ हामी। त्यो त लेखिएन भने, त्यो त लेखिएन भने अहिले जेनजीको आन्दोलन हुन्छ भनेर लेखिन्छ र? जेनजीले त फालेको हो पछाडि भने यो लेखिँदैन। त्यो भएको हुनाले अदालतका प्रक्रिया अन्तर्गत जाने भनेदेखि सम्भवतः निर्वाचन अगाडि नै फैसला आउँछ जस्तो लाग्दैन मलाई, होइन। सुनवाई, पेशी, अब पुनः इजलास, पुनः इजलास पछाडि पेशी, पेशीपछि कारण देखाऊ अथवा प्रमाण जुटाऊ, कारण देखाऊ, होइन। अनि यो आन्दोलनको लागि एमिकस क्युरीको गठन केही गर्ने भनेर, अनि एमिकस क्युरीको बैठक, बैठक पछाडि फेरि सुनवाई, अनि सुनवाई पछाडि भन्दाखेरि सांसदले भरिभर हुन्छ त्यसमा। त्यो अवस्था गयो भने, किनभने अदालती प्रक्रिया चुनावभन्दा पछाडिसम्म सार्न नसके के नजान सक्छ र, होइन। अब अग्राधिकार दिएर रोक्नै पर्छ भनेर अन्तरिम आदेश आएको छैन अहिले पटक चुनावमा अदालतबाट। अन्तरिम आदेश आएको थियो भने यो प्रक्रियाहरू जम्मै रोकेर पहिला त्यो अदालतको फैसला पछाडि कार्य अगाडि बढ्थ्यो। अहिले त निर्वाचन आयोगको कार्य त अगाडि बढेर गइसकेको छ। त्यो भएको हुनाले यो सुनवाई हुँदाखेरि चुनाव पछाडि पनि जान सक्छ र अदालतको फैसला हो, होइन, देशको परिस्थिति हो। चुनाव सर्यो भनेदेखि फैसला पहिला आएर पुनर्स्थापना पनि हुनसक्छ, चुनाव सर्न पनि सक्छ। यी सबै कुरामा यतिखेर देशको राजनीति तरल अवस्थामा छ, पूर्ण रूपले तरल अवस्थामा भएको हुनाले इन्ट्रेस्टेड पक्षहरू जति सबै देशको आन्तरिक तथा बाह्य पक्षहरूको पनि यहाँ विशेष चासो छ, अगाडि पछाडि बढेका छन्। अब यस्ता बेलामा चुनावमा आफू हार्ने भए पछाडि अर्कालाई आक्षेप लगाएर, होइन, अर्कालाई आक्षेप लगाएर बस्ने मान्छेहरू, ती आक्षेप लाउने मान्छे पनि सधैँ होइनन्। मैले हिजो अस्तितिर एक ठाउँ बोलेको छु, होइन, मलाई पनि सुन्दा अप्ठ्यारो लागेर, एक त अराजकता आफै बोल्छु म, बोले पनि होइन अलिकति उमेरले पाएकै भएर होला, काङ्ग्रेस र एमालेलाई भोट हाल्ने मान्छे त गुखानी हुन् भनेर टिकटक बनाएछन्। सुन्नुभएको छ तपाईँले? मलाई रिस उठ्यो। काङ्ग्रेस र एमाले आफूलाई भोट नमाग्ने र काङ्ग्रेस र एमाले नहुने भए अनि अर्कोले चाहिँ जित्ने कसरी? जित्नलाई त अर्को खेलाडी चाहिन्छ होला नि है, पक्ष र विपक्ष भए पछाडि खेलिन्छ होला नि त। त्यो भएको हुनाले त्यसलाई गु खाने भनेर भन्ने मान्छेले मैले पनि भन्ने, काङ्ग्रेस एमालेहरू आफूदेखि आफ्नो पार्टीमा लागेकोदेखि बाहेक अन्त भोट हाल्ने मान्छेलाई कसैले गु खाने भन्छ भने त्यो भन्ने मान्छेले कम्तीमा त्यही गु चाख्या चाहिँ हुनुपर्छ है, नचाखिकन यस्ता शब्द भन्न चाहिँ आउँदैन। किन पाउँछ पाउँदैन?
लमकीमा
सुन्नु न, काङ्ग्रेस काङ्ग्रेसलाई भोट हाल्न नपाउने, एमाले एमालेलाई भोट हाल्न नपाउने, त्यो नपाउने भनेदेखि रासोपालाई चाहिँ किन हाल्ने? अर्कोले भोलि रासोपा चाहिँ अर्को वर्ष टिकट नपाएर बटारिएर हिँड्छ कि हिँड्दैन कार्यकर्ता? अनि त्यसले आएर रासोपालाई भोट हाल्नु भने गुखानु हो भनेर भन्नु थाल्यो भने अनि रासोपाले जति सङ्घर्ष गरे त्यसको अर्थ कति? हामीले त यति मात्रै भने हो, काङ्ग्रेसको होस् या एमालेको होस्, चाहे माओवादीको होस्, कि यो पार्टीमा भएका विकृति जति र यी भ्रष्टाचारका आरोप लागेका जति मान्छे हटाऊ, होइन भने पार्टी नै हटाऊ भने हो नि त। हामीले पार्टीले हटाउँदैन भने हामी जनतालाई आह्वान गर्ने हो। जस्तो काङ्ग्रेसले रिफर्म गरो, एमाले गर्न सकेन, अब तपाईँको अहिले पनि हिजोको नागराज खनाल पनि अहिले चुनावमा छैनन्, पतञ्जलि नेपाल चुनावमा होमिया छन्, तिनै पात्रलाई, स्काउट खड्कालाई, अनि न्यून भिजिबिलिटी दिनको 50 लाखलाई, जापानिज अधिकारीलाई, अनि त्यस पछाडि गएर हिजोका बिचौलिया भने दीपक भट्टहरूबाट सञ्चालित व्यक्तिहरूलाई, सतीश लालका आफन्तहरूलाई निर्वाचनमा ल्याइन्छ भने जसको नाम यो देशमा बिचौलिया भनेर जोडियो, जसको नाम भ्रष्टाचारी भनेर जोडियो, जसको नाम भ्रष्टाचार लिने र दिनेमा पर्यो, ती पात्रहरू कि सुन्न नपरोस् कि त्यस्ता पात्रहरूलाई पार्टीले नदेखाओस्। हामीले सडकमा बसेर पार्टीलाई गाली गरे, खबरदार गरे त त्यो शब्द हो नि त। ती सबै हटायो भने काङ्ग्रेसमा भएका 27 लाख भोट हाल्ने मान्छे नेपाली जनता होइनन्। 27 लाख 28 लाख भोट हाल्ने नेकपा एमालेका जनता ती नेपाली जनता होइनन्। अब आगे अहिले अब चुनाव भयो भने हिजो 12 लाख हालेको थियो, त्यस्तै पऱ्यो 24 लाख भोट आउने कन्डिसनमा छ रासोपा, ती नेपाली जनता होइनन्। अनि एउटा जम्मैलाई जेलेन्स्की देख्छ, अर्को अर्कोलाई जम्मैलाई हत्यारा देख्छ। हत्यामा संलग्न र जिम्मेवार व्यक्तिको त्यसलाई कारवाही गर्नु पर्यो। हाम्रो भनाइ यति हो। सूर्यमा छाप लगाएर आफ्नो खेतमा आलु गोडेर होइन, त्यो आलु बेच्या पैसाले छोरछोरी पढाउने मान्छेलाई हामीले हत्यारा भनेर भन्नुपर्ने जरुरत छ कमल? छ?
छैन।
छ नि त, त्यहाँ मान्छे छैन गाउँमा। त्यसले के चाहिँ खाइछ एमाले नामबाट? न सतीश लालको भाग पाइछ, उल्टो मल ब्ल्याकमा 3,000 बढी तिरेर किनेर खायो, खेता हालेको छ। त्यो मान्छेमाथि त त्यो त आम नेपाली हो नि त। हामीले देश समग्रमा होइन कस्तो बनाउने, हामी सुन्दर देश बनाउँछौँ भने पछाडि त ती पात्र भएनन् भनेदेखि कसरी सुन्दर होला देश? हामी यो देशमा भएका जनताहरू विदेश गए, देशका होइन गाउँघरहरू खाली भए भनेर चिन्ता गर्ने मान्छेले विदेशबाट रासोपालाई भोट हाल भन्ने मान्छेहरू यी जम्मै फटा भन्न थाल्यो भने अनि गाउँ खाली भयो भनेर किन भन्नु पर्यो? तै गएछन् केटाहरू भने भइहाल्यो नि, होइन? यहाँ भएको भए रासोपालाई भोट हालिरहेछन्, तै मोबाइलबाट हाले गर्नु पर्दैन, के मतलब भने भएन। सबैको चासो हुन्छ, सबैको इन्ट्रेस्ट हुन्छ, सबैलाई सबै समान ठाउँ दिनुपर्छ। जसले गलत गरेको छ त्यसलाई सजाय गर्नुपर्छ, होइन? आन्दोलनबाट सजाय गर्दाखेरि क्षति गर्नु पर्दो रहेछ, ब्यालेटबाट सजाय गर्यो भनेदेखि होइन बिना रक्तपात सर्लक्क लिएर जाने रहेछ। ब्यालेटबाट जनताले फालेका ठाउँमा नेता खराब आउँदैन, त्यस पछाडि सुध्रेर आउँछ। क्षति पनि नहुने, सुधार्न नै सजिलो हुने। त्यही भएर त हामीले संविधानमा अपरिवर्तनीय बुँदामा आवधिक मताधिकार के आवधिक निर्वाचन, बालिक मताधिकार, बालिक मताधिकार र आवधिक निर्वाचनलाई अपरिवर्तनीय बुँदा भनियो संविधानमा। 47मा पनि त्यही लेखियो, 72ले पनि आवधिक निर्वाचन र बालिक मताधिकारलाई वर्जित गरेन। नगर्नुको कारण के भनेदेखि यसले शान्तिपूर्ण रूपमा यसलाई फाल्न सकिन्छ। अब हामीलाई के चाहियो भने जनता कम्तीमा 40% म जस्तो हुनु पर्यो, कुनै पनि दलमा नभएको। जसले राम्रो गर्छ त्यसलाई ठोक्ने भोट, जसले अलिअलि गडबड गर्छ त्यसलाई नदिने, जसले प्रस्ताव राखेर आउँछ, जे कुराहरू बोकेर एजेन्डा बोकेर आउँछ, चुनाव जितेर गएर आफूले पहिला जनतासँग गरेको जुन बाचा हो, जुन घोषणापत्र हो, सो अनुसार काम गर्छ, अर्कोचोटि त्यसलाई भोट दिउँ। सो अनुसार होइन, चुनाव जित्ने बेला अगाडि चाहिँ घोषणापत्र राम्रो ल्याउने, जिते पछाडि चाहिँ अनिखेर घोषणापत्रतिर लाग्ने भए पछाडि त्यस्तो गऱ्यो भने त्यो पार्टीलाई अर्कोचोटि फालिदिउँ। यो गर्नका लागि हामी 40% अर्थात् टोटल भोटर्सको 80,000, 80 लाख र टोटल जनताको 1 करोड 20 लाख मान्छे चाहिँ स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र कुनै पनि दलमा नलागेको हुनु पर्यो, जसले सरकारले गरेका गतिविधि, उसले गरेका काम, उसले बोलेका आवाज, त्यसलाई मध्यनजर राखेर भोट हाल्नु पर्यो। त्यो भयो भने दल पनि शुद्ध हुन्छ आफै, होइन, जनताले पनि डेलिभरी पाउँछ। हेर्नुहोस्, अनि देशमा सुशासन पनि आउँछ। अब कार्यकर्ता बन्ने आफ्नो पार्टीको चाहिँ ड्राइभर लाएर डायरिया भएर छरेर दुर्गन्ध छर्दै हिँड्या भए पनि आहा कस्तो कहाँबाट आयो है, हाम्रै पार्टीको मान्छे रहेछ होइन, छ्या कस्तो गरेर आयो भने होइन, ए हाम्रै पार्टीको मान्छे हाम्रै नेताकोले हो, हाम्रै नेताको हो नि, ल भयो भयो। त्यो केटाकेटीमा हामीलाई जोक भनेर सुनाउँथ्यो मान्छेले होइन। भात खाना पकाउने काम जेठीलाई लाउने गरेर रहेछ, कान्छीलाई भात पकाउन लाउने, जेठी चाहिँ बाहिरको काम गर्ने, घरभित्रको खानासाना बनाउने काम कान्छीलाई मन परेर लिएर आएको रहेछ बुढाले। अनि बारीमा खेतमा काम गर्न जाँदाखेरि चाहिँ जेठी स्वास्नी लिएर हिँड्दो रहेछ ऊ। त्यस पछाडि बिहानभरि काम गरेर आए, कान्छीले घर भात पकाई, जेठीसँगै बस्या, भित्र गए पछाडि दिदी मैले त भात पकाइसके पछाडि मेरो त हात छेकियो होइन, मेरो हात छेकियो, मैले खाना पस्किनु भएन, तपाईँले पस्केर दिनु है दिदी भनेर कान्छीले सौता जेठीलाई भनी। त्यसो भने पछाडि अब जेठीले हात छेकिए पछाडि त दिनु पऱ्यो नि पस्केर। अनि जेठी खाना पस्किन गएपछि, जेठी खाना पस्किन गएपछि उसले के भनिछ भने खाना पस्केर लिएर आयो सर र पस्केर, आज जेठीले पस्कियो नि त, कान्छीको पालो, कान्छीले गर्नुपर्ने ठाउँ, जेठीले पस्केर दिई, थाला लिएर आए पछाडि के भनेछ थाहा छ? यो राणलाई त गाली गर्ने बानी शब्द है, राण भन्ने शब्द, यो तपाईँ अर्थ के भने होइन, आफ्नी श्रीमतीलाई मायाले भने शब्द, यो राणलाई त भात पकाउनु लाउनै हुँदैन, त्यतिकै मैले बाहिर सँगसँगै लिएर हिँड्या हो, ल यही दिन भात पकाएको कति किलो बनाइहालिन्छ भनेछ, भात गिलो बनाइछ भनेर श्रीमतीलाई गाली गरेछ जेठीलाई। जेठीलाई पनि कहिल्यै भात पकाउनु नदिने, कान्छीलाई बढी माया गर्ने, जेठीलाई काममा दलाउने, राना रिस उठेछ। डाँडो बोकेर सर्लक्क गएर बुढालाई पड्काउ बचाउनु पर्छ क्या हो, तिम्रै कान्छीले पकाएको भात होइन यो भनेर भनिन्छ। अनि त्यस पछाडि त अब बुढो त लाइन आयो नि त, पस्किन मात्रै म आएको उसको हात छेकियो रे भनेर तिम्रै कान्छीले पकाएको भात होइन, कति रिस गर्छौ मेरो भनेर उसले झगडा गरिहालिछ। त्यस पछाडि उसले दाल भात तरकारी अचार हालिदियो, ऊ चुपो लाग्यो, खान थाल्यो। अनि दुई चार गाँस खाएपछि के भन्थ्यो अरे थाहा छ? गिलो गिलो भयो भने मिठै रहेछ भन्नु अरे, गिलो गिलो भयो भने मिठै छ अरे। हामी त्यही लोग्ने जस्तो बन्ने नेता कार्यकर्ता, आफ्नो नेता भए पछाडि चाहिँ गिलो गिलो भयो भने ठिकै छ हो। यो त्यागौँ, यो त्यागेर जनताले त्यो गर्ने हो भने यस्ता कुराहरू आउँदा पनि आउँदैनन्, यसरी हल्ला गर्नु पनि पर्दैन। राजनीति गर्ने मान्छे वास्तविक समाजसेवी राजनीतिमा आउँछ। जब समाजसेवीले राजनीति गर्छ तब जनताले सुख दुःख पाउँदैन, सुखका दिन आउँछन्। तर जब राजनीति गर्ने मान्छे समाजसेवीले राजनीतिलाई व्यवसाय बनाउँछ, उसले व्यवसाय गरेर कमाएको देखे पछाडि व्यवसाय नै राजनीतिमा आउँछ। जब राजनीति व्यवसायबाट सञ्चालन हुन्छ तब जनता मर्छ, नाफा निकाल्नु पर्यो, ठग्नु परिहाल्छ। व्यापारी भए पछाडि जनतालाई चुस्ने हो, उसले त नाफा लिनुपर्छ, उसको धर्मै नाफा लिने हो। अब समाजसेवीले नाफा लिन थालिसके पछाडि गयो जनता डुबो। यो जनतालाई डुबाउने खेल भयो, व्यापारीकरण भयो। यसलाई अन्त्य गर, यो सद्य गराउने बित्तिकै वास्तविक समाजसेवीले राजनीति गर्छ, समाजसेवीको राजनीतिमा जनताले दुःख पाउँदैन।
लम्कीमा एउटा दृश्य अहिले भाइरल भइरहेछ, बालेनको डबल, नक्कली बालेन र सक्कली बालेन। एकजना युवाले हात उठाउँदै आफूलाई बालेन जस्तै ड्रेसअप गरेर गएछन्, गाडीको हुडबाट हात हल्लाए, समाचारहरू पनि बने। कतिपयले बालेनले चाहिँ आम जनतालाई झुक्काउन खोजे पनि भने।
अब व्याख्या र टिप्पणी सबै हुनसक्छ। यो तीनवटा कारणहरू हुन्छ। एउटा बालेन आफै संलग्न भएको पनि हुनसक्छ, किनभने जनताहरू एकै ठाउँ भिड भए पछाडि दुईतिर लगाइदिए पछाडि त होइन भिड कम हुन्छ भनेर त्यो सच्चा मनले सोच्या पनि हुन्छ, अथवा त्यो किसिमले मान्छे हिँडाइदियो भने होइन। हुन त अब जब हात हल्लाएको बोल्या नसुन्न निम्ति जाने मान्छे त्यो भेडो चाहिँ कस्तो, तिनीहरूलाई त्यो यस्तो नगरे कस्तो गर्नुपर्ने नि त्यस्तै हो यिनीहरूलाई होइन। त्यसरी टाँसिनु पर्दैन नि त नेतासँग, उसका कुरा के हुन् त्यो बुझ्नु। आमसभा छ भने जाऊ, लाख 1.5 लाख 2 लाख जम्मा हो, तर उसले के बोल्छ कसो गर्छ त्यो ध्यान दिएर सुन, त्यो चाहिँ आपत्ति छैन। टाँसिँदैमा केही हुनेवाला छैन नि त। टाँसिएर मुख त मिल्छ, छोए पछाडि उत्रिन्छ, यति त ज्ञान राख्नु पर्ला नि त। ढाड भाँचिने गरी हिँड्नुहुन्छ, किचिएर मरौँला जी गरेर जानुहुन्छ, मर्नुपर्ने आवश्यकता हो त्यो, किचिनु पर्ने। त्यहाँ गएर अस्ति स्काउट खड्का घरबाट उड्या पैसा जस्तो र जति धेरै टिपो त्यति घर समस्या टर्छ भने जस्तो हो र त्यहाँ किन त्यसरी नेताहरूबाट टाँसिन जाने? ए एक त भाइ छोरा, दोस्रो पाङ्ग्रेलाल। अहिलेसम्म त नेता भने सत्य भनेर त प्रमाणित भएको छैन नि त हाम्रो देशमा। नेता भने त डाका भनेर चाहिँ प्रमाणित भएको छ त। अनि डाका छुन किन अगाडि बढ्छौ? एउटा मात्रै भन्ने नि मैले, सबैलाई भने। अब वास्तविक नेता भइसके पछाडि फ्यान हुनु, उसले गरेका कामहरूबाट तपाईँको जीवनमा परिवर्तन आउनु, त्यस पछाडि त्यो मान्छेबाट तपाईँले फुल फेस सेलिब्रेटीहरूलाई भेटिन्छ, त्यसरी भेट्न खोज्नु, चाहना राख्नु सबैभन्दा उत्तम हो। तर अहिलेको यो गाँठ कोराई सध्य होइन। एक पाइला टेक्ने नदिने, मञ्चमा चढ्न नसक्ने बनाउने, 10जना प्रहरीले ठेल्न पर्ने, धकेल्न पर्ने, धकेले भिडियोबाट खिचे पछाडि हेर धकेलेको मती कस्तो भन्न पर्ने, मान्छेलाई उतिखेर पुग्नु परेको छ, यहाँ धकेल्नु परेको कारण के? अर्को त्यहाँ खस्न आँटेर पनि त हुनसक्छ नि। उसको ज्यान जोगाउन निम्ति यहाँ धकेल्नु पर्ने अवस्था आउँछ कि आउँदैन? धकेलेको मात्रै भिडियो भाइरल भयो, तर त्यहाँबाट गएर अर्कोलाई लड्नबाट जोगाएको त भाइरल हुँदैन। यहाँ त आफू अनुसार काट्छन् मान्छेले, होइन आयो होइन।
गाडीबाट खसेको नि भिडियो आयो त
हो, यस्तरी किन पछि लाग्ने होइन? त्यो लाग्नु पर्दैन र गर्नु हुँदैन त्यो पनि होइन, त्यो गर्नु पर्छ होइन। अनि तपाईँको अहिले लानु भन्नु कार्य
लम्कीमा
लम्कीमा बालेनसँगको
डबल आयो, अगाडि गाडीमा बालेन छन्, पछाडि अर्कै मान्छे।
डबल आयो होइन। हो, अब एउटा कुरो त्यो रह्यो होइन। दोस्रो कुरो बालेन जस्तै देखिने मान्छे बालेन जस्तो बनेर हिँड्या तपाईँले आजभन्दा अगाडि पनि फेसबुक टिकटकहरूमा भाइरल देख्नु भएको छ। मान्छे यस्तो फ्यान भयो कि आफूलाई, सुन्नुहोस् है, मिथुन चक्रवर्ती भन्ने हिरो इन्डियन फिल्मको डान्स भन्ने फिल्म हेरेको थियो मैले होइन। त्यो फिल्म हेरे पछाडि मिथुन चक्रवर्तीको फिल्म हेरियो, धेरैवटा फिल्म हेरेको छु मैले। अनि उसको कपाल यहाँ पछाडि लामो थियो। अनि हाम्रो देशमा अर्को थिए फेरि राय सम्भाल, उसको पनि कपाल पछाडि लामो थियो। र त्यतिखेर बोधराज नेउपानेको कपाल पनि पछाडि लामो थियो। हो, राय सम्हालै बन्नुपर्ने हुन्छ। आज सलमान खान जस्तो देखिने गरी ऋषि धमला हिँडेका छन्, फोटोसँगै लिएर आएर मान्छेले देखाएका छन्। अमरीश पुरी र कसको प्रचण्डको सुट प्यान्ट लाएको टक्क टक्क गरेर, अनि साउथ इन्डियन भिलेन र अर्को हामीलाई के ट्याक्क महावीर पुनसँग अनुहार मिल्ने गरी, ऋषि धमला र सलमान खान, बालनसँग अर्को एउटा, सबै ती उस्तै उस्तै खाले, अक्षय कुमारसँग अर्को एउटाको, यसरी मिलाएर टक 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 उस्तै उस्तै देखिने गरिराखेको छ। मैले पनि बेला बेला तपाईँहरूसँग भन्ने गरेको छ होइन। गगन थापा हिँड्दाखेरि जयकान्त सिग्रे जस्तो गन्ध आयो, अनि प्रचण्डलाई गनी भाइ भनेर नाम राखेको त मैले पटक पटक छ। गाडीमा हिँड्या देखेर भने नि मैले होइन, त्यो फिल्मको साउथ इन्डियन फिल्मको भिलेन हिँड्या चाहिँ गरेर हाम्रो देशको नेता हिँड्छ यार, अनि त्यो देखेर मैले त्यो नाम राखेको। यस्तै गर्ने मान्छेहरू हुन्छन्। तपाईँले आजभन्दा अगाडि नै काटीकुटी बालेन मान्छे बिचा झुकिने गरी काठमाडौँतिरै मान्छे भेटिया छ। अब ऊ कतिको फ्यान होला त बालेन भने पछाडि कतिको फ्यान होला त ऊ आफै गाडी लिएर पुग्यो होला त त्यहाँ, बालेन जहाँ जान्छ ती जान सक्दैन, उस्तै देखे पछाडि झुकिन्छ नि त होइन। हामी दाजुभाइमा त कति झुकिन्छौँ होइन, दाइलाई भाइ भाइलाई दाइ भनेर मान्छे झुकिरहेका हुन्छ भनेदेखि अब बालेनसँग त झुकिनु त्यो एउटा अर्को संयोग हुन्छ, ऊ फ्यान भएको मान्छे उसलाई नछोड्न सक्छ। दुइटा देख्दाखेरि जनता छोराहरू झुकिनु भयो एउटा। दोस्रो तेस्रो के हुन्छ, अरू कसैले पनि त्यही गरेर चाहिँदो नचाहिँदो गर्ने, भाइरल हुनलाई भिडियो बनाउने, यताउति गर्ने, अहिले कसले चाहिँ गरेका छैनन् र अर्कासीको गर्ने, क्यारिकेचर गर्ने, यो कसले चाहिँ गरेका छैन र? त्यो गरे हुनाले यो जुनसुकै हुन्छ सत्य तथ्य अगाडि नआएसम्म होइन यही नै हो भनेर टिका टिप्पणी नगर्दा राम्रो होइन। देखिया छ। त्यसमाथि अहिले त सबैभन्दा समस्या के छ भने टिकटकमा मेरो एउटै भिडियो एकै ठाउँबाट, एकै ठाउँमा तपाईँहरूले अन्तर्वार्ता ल्याएको ठाउँबाट टिकटकहरू होइन भाइरल भइरहेका छन्। मैले काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई कसैलाई पनि भन्न बाँकी नराखेका पनि छैन। मैले तिनीहरूलाई गुणगान गाउनलाई, तिनीहरूको राम्रो गरेका ठाउँको गुणगान गाउनलाई पनि बाँकी राखेका छैन। मेरै मुखबाट होइन। अब अन्तर्वार्ता लिने 10-12वटा च्यानल छन् मसँग, बोलाइ बोलाइ लिने 12-15वटा, त्यसमध्ये 2-3वटा खुङखार एमाले छन्। ओलीलाई गाली गर्ने बेला अन्तर्वार्ता लिनै बोलाउँदैनन्। ओली हाइलाइट भएर अरू रविहरू बालेनहरूलाई गाली गर्नु पर्यो भनेदेखि बिहानैदेखि टाइम मागेर हैरान छ, ती छँदैछन्। कोही काङ्ग्रेसका पुरै च्यानलै काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस च्यानल भनेर उनीहरूका त्यो श्रोता पनि, दर्शक पनि, सब्सक्राइबर पनि त्यही दल अनुसारै छन्। जस्तो यसलाई यो च्यानलमा तपाईँलाई मैले यसलाई राखेको छु रवि लामिछानेको रासोपा समर्थित टेलिभिजनको रूपमा यसलाई लिन्छु मैले होइन, किनभने यसमा रासोपालाई राम्रो भने पछाडि मात्रै ख्वार्र जान्छ। अर्थात् यो च्यानल रासोपाहरूलाई मनपर्ने च्यानल अन्तर्गत पर्छ। हर्क साम्पाङको माटोको च्यानल मनपर्छ पिएनपी, उहाँ गए पछाडि उसको प्रश्न पनि फेरि माटैसँग सोधिया हुन्छ होइन, त्यसैमा राखेर गरिन्छ।
तर अर्को क्रेज पनि त पछिल्लो समय त बढेको देखिन्छ नि त।
अर्को होइन, त्यो त बढिहाल्छ नि, अर्ग्यानिक मान्छे हो नि त, तपाईँको नयाँ हो, अर्ग्यानिक हो होइन, अनि लपन छपन छैन, एकरो हिँड्या छ, त्यो त बन्दैन।
प्रधानमन्त्री बन्छु भन्छन्,
त्यो भन्नु नै सबैभन्दा खराब। उनको खराब गुण भनेको गिटार बजाउनु र प्रधानमन्त्री मलाई ले भन्नु र स्ट्याटस हाने हानै गर्नु, यो तिनवटा कुरा मन नपर्या हो। अन्य कुराहरूमा स्थानीय निकायका लागि चाहिने एजेन्डा पूर्ण रूपले बोकेका छ। त्यसमाथि राष्ट्रिय एजेन्डाहरू नीतिहरूको त अरूको भन्दा ठुलो किताब लेखेर निकालेको छ अरे, मैले पढ्न पाएको छैन, घोषणापत्र त्यो छ, मैले भेट्या नि छैन, एकचोटि पढ्न पर्ने छ।
घोषणापत्र अरूले त निकालेकै छैनन्।
पढिसके पछाडि के भनेर टिका टिप्पणी गर्न पनि सजिलो हुन्छ। मेरो हातमा परेको छैन, परे भए म पढेर अनिखेर त्यस पछाडि घर घरले के के कुरा उठाए, यो कुरो त मलाई ठिक लाग्यो भन्नु त पाउँछु नि मैले। यो जस्तो मलाई श्रम संस्कृति हप्ता 3 दिन काम गर्ने पर्दैन, चाहिँदैन भन्ने हो नि त, म टाढै भन्ने हो नि त। ट्याक्स पनि तिर्ने, श्रम पनि गर्ने, यो सकिँदैन। श्रम कहाँनिर जरुरत छ त्यहाँ दिने हो, कहाँ ट्याक्स तिरेको पछाडि काम चल्छ त्यहाँ ट्याक्स तिर्ने हो, ट्याक्सले काम गर्ने हो। यो अवस्थाले जानुपर्छ, त्यो अनुसारको विचार आउनुपर्छ भनेको छ। मैले घोषणापत्र नपढिकन यसको टिका टिप्पणी नगरौँ। अर्को च्यानल छ हेर्नुहोस् तपाईँलाई होइन, रासपाको उसको जम्मै गरेर लिएर गएर कतिपय जुनसुकै पनि हाल्ने च्यानल छन्। अनि त्यसमाथि पनि नियमित सुन्ने श्रोता अथवा मेरो के अरे फ्यान भन्छ क्यारे अहिले आजभोलि त है, तपाईँको त म फ्यानै हो भन्छन् नि, फ्यान भएको मान्छेले ऊ कुन पार्टीको हो, अब मेरा शब्दहरू उसले आफू अनुसार क्लिप काटेर लिएर जान्छ नि। हिजो मैले रवि लामिछाने र रासोपाप्रति यो कमजोरी तिमीहरूको हो है भनेर भनिदिएको छु। अब अहिले त्यसको क्लिप काटिएर सुन्नु भएन, रासोपालाई गाली गरे मात्रै हालेर खुरुर हालिदिएको छ। गगन थापाले त्यो व्हाइट बडी हटाउँदाखेरि म भिरकुटी मण्डपमा गएर बोलेको थिएँ, गगनलाई सपोर्ट गरेका घराङ भाइरल छ। अब मलाई के भनेर चिन्नुहुन्छ तपाईँ? अनि मेरो चाहिँ लिङ्ग थाहा भएन भनेर भन्ने भोलि मेरो पुरै भिडियो हेरे पछाडि त पुरै भिडियो त जम्मैले हेर्न भ्याउँदैन नि त। मेरो तपाईँले अन्तर्वार्ताको व्यापक चले 50,000ले हेर्ने होइन, नत्र 10-15 हजार 20,000 होइन एभरेज। टिकटक त 7 लाखले हेर्छ त, अनि 7 लाखले यो भिडियो जम्मा 50,000ले हेरे हुन्छ, बाँकीले बुझ्ने के? यस्ता बेलामा टिकटक अनि रिल्स काटेर अनुकूल बनाएर हाल्ने बेलामा यो एउटै शब्द सत्य तथ्य नबुझिकन त्यसा टिक्का टिप्पणी नगर्दा राम्रो हो। त्यसैमा राखेर क्वेसन नसोद्धा धेरै राम्रो हो। सबैभन्दा बढी हामी फस्ने भने के थाहा छ? टिकटक हेरेर आउने, चित्त बुझे पछाडि गर्ने, अनि त्यही शब्दले मलाई क्वेसन सोधिदिने, आउँदैन भन्न मिल्दैन, एउटा जवाफ दिनु परिहाल्यो, जवाफ सही हुन्छ कि गलत हुन्छ जनताले जान्दाखेरि अब उनीहरूलाई चित्त बुझेन भने रिप हानिदिइहाल्छ, खानुपर्छ। अब के गर्नु?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।